पलटकर जवाफ देना यकीनन गलत है, लेकिन अगर ज़्यादा सुनते हो तो लोग बोल्ने की हदें भूल जाते हैं। त्यसैगरी हामीले केही मान्यज्यूहरूको धेरै सुन्ने भएकोले उहाँले आफ्नो बोल्ने हद नै भुल्नु भएको छ। उहाँले अस्ति भर्खरै सबै सांसदज्यूहरूलाई भाषा नबुझेको भनेर पढाउँदै हुनुहुन्थ्यो, जबकि उहाँलाई आफै भाषाको ज्ञान छैन जस्तो लाग्छ। उहाँले बोल्ने बेलामा प्रधानमन्त्रीज्यू जानुभएको को कार्यक्रममा र प्रधानमन्त्रीसँग गएको कार्यक्रमको भाव के हो भन्ने उहाँलाई नै म सोध्न चाहन्छु। भाव त एउटै देखिन्छ, भाषाले के भाव दिन्छ भन्ने हेर्ने हो, व्याकरण हेर्ने होइन। सभामुख महोदय, स्पेनमा विभिन्न एनजिओहरूबाट जाने चलन पहिलेदेखि नै, यस्ता स्पेनका जस्ता कार्यक्रमहरूमा पहिलेदेखि एनजिओहरूबाट जाने चलन आएको छ। जस्तै आइपिओमा पनि गएको थियो, अब आउने जुलाईको युपिआरको कार्यक्रममा पनि एनजिओ आइएनजिओहरूबाट जाने गरेको चलन छ। ती एनजिओ आइएनजिओहरूलाई कसले निगरानी गर्ने भन्ने कुरा उहाँले राख्नु पर्थ्यो, तर उहाँले चाहिँ प्रधानमन्त्रीसँग जोडेर, भिजिट भिसासँग जोडेर यो गलत गलत ट्विस्ट गर्दै आउनुभएको छ। यो एकदम खेद छ। उहाँलाई त्यति पनि ज्ञान छैन कि भिजिट भिसा र एनजिओ मार्फत विभिन्न अध्ययन अनुसन्धान र कुनै कार्यक्रममा पार्टिसिपेट भएर जाने भन्ने कुराहरूमा चाहिँ सरकारको हस्तक्षेप हुँदैन। बरु सरकारले चाहिँ त्यसलाई के गर्न सक्छ भने त्यसको रेकर्ड माग्न सक्छ, त्यसलाई ट्र्याकिङ गर्न सक्छ। यो माग गर्नुपर्ने थियो उहाँले, तर उहाँले जथाभावी बोलेर सम्पूर्ण सांसदहरूको गरिमामाथि नै प्रश्न खडा गर्नुभएको छ। सभामुख महोदय, उहाँले भन्नु पर्थ्यो बरु होइन एनजिओको रेकर्ड राखौँ, के अरे ट्र्याकिङ गरौँ, तर त्यो कुरा उहाँले गर्नु भएन। यसमा मैले भन्नुपर्दा मेरो ठुलो खेद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, उहाँले कान खोलेर सुन्नुहोस् भन्नुभएको छ। यहाँ सबै सुन्न र बोल्नै आएको हो, मलाई लाग्दैन कसैले पनि कानमा कपास हालेर आएको, जबकि सेन्स अर्गन मध्ये कान 24 घन्टा खुल्ला हुन्छ। त्यसैले उहाँलाई सेन्स अर्गनको बारेमा पनि ज्ञान छैन, नभएको जस्तो देखिन्छ। त्यसैले मान्यज्यू, विचार पुर्याएर सदनको गरिमा बचाएर बोल्न आग्रह गर्दछु। यहाँ तपाईँभन्दा धेरै पढे लेखेका र अनुभवी सांसदज्यूहरू हुनुहुन्छ। सिद्धान्ततः आफूले पढाउँदा एक तह तललाई पढाइन्छ, तर तपाईँ मास्टर र पिएचडीलाई नै पढाउनु भयो। सभामुख महोदय, जबकि उहाँहरूको श्रम मन्त्री हुँदा 209 के अरे मेन पावरहरू ब्ल्याक लिस्टमा परेका थिए, त्यसलाई पनि उन्मुक्ति दिनुभएको थियो। यो बारेमा उहाँले कहिले पनि बोल्नुहुन्न। उहाँहरूकै गृहमन्त्री हुँदा 26,500 जति भिजिट भिसामा नेपालका जनताहरू गएका थिए, यो बारे उहाँले कहिल्यै प्रश्न गर्नुहुन्न। त्यसैले सभामुख महोदय, अझ भन्ने हो भने सहकारी ठगीको कुरालाई गर्दा हेर्दाखेरि अदालतमा चलिरहेका मुद्दामा जबकि हामी सदनले पनि प्रभाव पार्नु हुँदैन भन्छौँ, तर उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर उहाँहरूले अदालतलाई प्रभाव पार्नुहुन्छ, कहिले कार्यपालिकालाई प्रभाव पार्नुहुन्छ, कहिले व्यवस्थापिकालाई प्रभाव पार्ने प्रयत्न विभिन्न किसिमले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि सभामुख महोदय, सार्वजनिक पद धारण गरेका व्यक्तिले न्यायपालिका कार्यपालिकामा प्रभाव पार्न मिल्छ, सांसद भएर बहस गर्न मिल्छ, सिग्नेचर क्याम्पेन चलाउन मिल्छ? यो मेरो उहाँहरूलाई के अरे प्रश्न हो। अर्को कुरा सभामुख महोदय, मनोरा डक्ट्रिनका बारेमा हामीले रास्वपा महामन्त्री मुकुल ढकालको स्पष्टीकरण सुन्दै आएका र यसभित्र मान्य एकजना माननीयज्यूको अभिव्यक्ति र आशय छल्किएको छ। दक्षिण एसियाली राष्ट्रहरूमा उदयमान भारतलाई हामीले प्रमुख मित्र राष्ट्र, मित्र शक्ति मानेकै छौँ। यसै पनि भारतसँग हाम्रो पार्टी नेपाली कांग्रेस भन्दा विशिष्ट सम्बन्ध सायद अन्य कुनै पार्टीको छैन होला। माननीय वाग्लेको भारतमा मोनार्कीय डक्ट्रिनको नियत राष्ट्रघात हो भन्ने हाम्रो ठहर छ। यसै पनि डाक्टर वाग्लेले कतिपय समय नेपाली ऊर्जा होटल उद्यमीहरू आइपिओ गरेर भाग्छ र कहिले नेपाली सेनाको साइज डाउन गर्ने भन्ने अभिव्यक्तिहरू गर्छन्। उहाँको विचारहरू राष्ट्रघाती आइरहेको देख्छौँ। उहाँले भन्न खोज्नु के भएको हो यो स्पष्ट पार्नुपर्छ सदनमा। जबकि सभामुख महोदय, 2016 इस्ट के अरे 49th Street apartment 4B न्युयोर्कमा यो सम्पत्ति कसको परेको छ त्यो पनि हामीले छानबिन गर्नुपर्ने अवस्था छ। जो विदेश पलायन छन्, जसका श्रीमती र सन्तान विदेशमा छन्, उसले नेपाली उद्यमीहरूलाई भाग्छन् भन्ने कतिको प्रश्न जायज छ सभामुख महोदय। त्यसकारण म यो सदनलाई आग्रह गर्न चाहन्छु कि यस्ता कुराहरूमा हामी एकदमै अलर्ट हुनुपर्छ। एउटा भनाइ अझ म भन्न चाहन्छु सभामुख महोदय, एक समय था जब मन्त्र काम करते थे, उसकी बाद वक्त आया जब तन्त्र काम करने लगे, फिर समय आया जिसमें यंत्र काम करने लगे, लेकिन आजको समय आज के समय सिर्फ स्वतः के अरे स्टन्ट काम करने लगे। यही भएर स्टन्टले सही ठाउँमा पुर्याउँदैन सभामुख महोदय। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि मध्य प्रदेशमा अहिले ठुलो खडेरी र ड्राई एरिया भएको अवस्था छ। आज असाढ सकिँदा पनि त्यहाँका किसानहरूले खेती गर्न पाएको छैन। कृषकलाई मल जल मल मात्र होइन, मल र जल दुवैको आवश्यकता पर्छ, तर हामी कहाँ दुइटैको क्राइसिस जहिले पनि हुन्छ। यो किन हुन्छ त? जबकि सबै सांसदज्यूहरूले यो सदनमा यी जनताको मागलाई उत्खनन गरेका छन्, जबकि 62% हामी कृषि प्रधान देश भएकोले हाम्रो जीविकोपार्जनको मुख्य आधार पनि हाम्रो कृषि नै हो। यसमा 62% जनसङ्ख्या हामी यसमा आधारित छौँ र स्टार्टअप भन्ने जुन स्वरोजगार कार्यक्रम सरकारले ल्याएको छ त्यसको लोन लिने क्रममा 93% जनताले चाहिँ कृषिको लागि लोन लिएको अवस्था छ र अरू बाँकी मात्रै थोरै मात्रामा चाहिँ अन्य पेसाको लागि ऋण लिएको अवस्था छ। तर सभामुख महोदय, कृषिलाई किन प्राथमिकतामा राखिँदैन यो सरकारले? बोल्ने बेलामा चाहिँ हामी स्टन्टबाजी गरेर कृषि प्रधान देश, कृषिलाई हामी उजागर गर्छौँ, कृषिमा आत्मनिर्भर भन्छौँ, तर हाम्रो व्यवहार र कार्यान्वयन पक्ष एकदमै फितलो र कमजोर देखिन्छ। त्यसकारण म सभामुख मार्फत म के भन्न चाहन्छु भनेदेखि कृषिको लागि सिँचाइ एकदम अपरिहार्य हो, मल बिजन अपरिहार्य हो। त्यसको लागि हामीले यदि के अरे मेलम सरी यो अर्को सिँचाइको व्यवस्था नहुनुजेलसम्म चाहिँ हामीले चाहिँ एनइए के अरे विद्युत प्राधिकरण मार्फत चाहिँ हामीले कृषि विद्युतीकरणको एकदमै ठुलो खाँचो छ र धेरै मात्रामा पोल, तार, ट्रान्सफर्मरको माग छ। यो वैकल्पिक उपायलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र सरकारले यसको लागि ठुलोभन्दा ठुलो बजेट छुट्याउन म सभामुख मार्फत पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नभए र त्यसै गरी प्रदेश सरकारले मध्य प्रदेशलाई ड्राई एरिया घोषणा गरिसकेको छ। यसमा अघि मान्यज्यू एकजनाले बोल्नुभएको छ, सङ्घीय सरकारको धारणा के हो त, यो स्पष्ट आउनु पर्यो र त्यही अनुसार त्यो समुदायलाई हामीले ट्रिट गर्नुपर्छ। नभए अझ यो आफ्नो के अरे ह्यान्ड टु माउथ को जोहो गर्नलाई अझ नेपाली नागरिकहरू विदेशिने अवस्था छ। त्यसकारण हामीले जनसङ्ख्यक लाभ लिनको लागि पनि हामी कृषिमा ध्यान दिनुपर्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
त्यसैले म यहाँहरूलाई सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई र अर्थमन्त्रीज्यूलाई पनि यसको लागि विशेष बजेट छुट्याओस् भन्ने म आग्रह गर्दै आफ्नो भनाइ यहीँ राख्छु। हस्त धन्यवाद। जय नेपाल।
अब मान्य।